महिनासम्म नयाँ आइपिओ नआए तापनि आफ्नो ब्याङ्क एकाउन्टमा 38,404 रुपियाँ रेडी गरेर राख्नुहोला, किनकि अब 13वटा यस्तो कम्पनीको आइपिओ आउन लागेको छ जुन अरू कम्पनीभन्दा महँगो अर्थात् प्रिमियममा आइपिओ आउन लागेको छ। हजुरलाई प्रिमियममा आइपिओ थाहा छ? नर्मल आइपिओ र प्रिमियम आइपिओमा के फरक छ त? नर्मल आइपिओ भनेको कम्पनीले आफ्नो सेयरको वास्तविक फेस भ्यालु अर्थात् 100 रुपियाँमा आइपिओ जारी गर्नु हो। प्रिमियम आइपिओ भनेको त्यही रु 100को फेस भ्यालुमा कम्पनीको अतिरिक्त मूल्य थपेर आइपिओ आउनु हो। नर्मल आइपिओमा प्रति किता 100का दरले आउँछ भने प्रिमियम आइपिओमा फेस भ्यालु 100 प्लस कम्पनीको अतिरिक्त मूल्य जस्तै 120, 250, 300। सामान्य भाषामा 100 भन्दा माथि आएको कम्पनी प्रिमियममा आएको रहेछ भनेर बुझ्न सक्नुहुन्छ। सेभेनको पाइपलाइनमा रहेको 13वटा प्रिमियम आइपिओहरू। 1, श्री एयरलाइन्स लिमिटेड पर किता 200। 2, नुम्बुर हिमालय हाइड्रो पावर लिमिटेड पर किता 218। 3, शिवम होल्डिङ लिमिटेड पर किता 210। 4, जगदम्बा स्टिल लिमिटेड पर किता 330। 5, मारुति सिमेन्ट लिमिटेड पर किता 426। 6, रिद्धि सिद्धि सिमेन्ट लिमिटेड पर किता 246। 7, अम्बे स्टिल लिमिटेड पर किता 303। 8, हुलास इन्फ्रा लिमिटेड पर किता 333.56। 9, हुलास आइरन इन्डस्ट्री लिमिटेड पर किता 255। 10, भगवती स्टिल इन्डस्ट्री लिमिटेड पर किता 233। 11, कैलाश हेलिकप्टर सर्भिस लिमिटेड पर किता 327। 12, छायादेवी कम्प्लेक्स लिमिटेड पर किता 400। 13, Hulas Fineserve hire purchase limited पर किता 358.85। अनि हजुरहरूलाई थाहा छ, यो 13वटा कम्पनीको आइपिओ परेमा हजुरहरूले 5 लाखभन्दा माथि कमाउन सक्नुहुन्छ। त्यही भएर कुन आइपिओ कति बेला आउँछ भनेर जानकारी प्राप्त गर्न हाम्रो युट्युब च्यानल सेयर रकेट प्रोलाई लाइक, सेयर, सब्सक्राइब गरी साथ दिन सक्नुहुन्छ।